नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि यो पृथ्वीको परिधि र सो पृथ्वीको परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत यस वर्ष पाकिस्तानमा पोलियोको 17औं केस पुष्टि, भियतनाममा सुपर टाइफुन याङ्गी र त्यसपछि आएको बाढी र पहिरोका कारण 226 जनाभन्दा बढीको मृत्यु, रुसी नौसेनाद्वारा ठूलो मात्रामा महासागर 2024 रणनीतिक अभ्यास सुरु, जोर्डनको 20औं संसदीय निर्वाचनको प्रारम्भिक नतिजा घोषणा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग अमेरिकी राष्ट्रपति बन्ने दौडमा रहनुभएका वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच हालै सम्पन्न भएको प्रेसिडेन्टल डिबेटको जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चिनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
यस वर्ष पाकिस्तानमा पोलियोको 17औं केससँगै इस्लामाबादका एक बालकलाई टाइप 1 वाइल्ड पोलियो भाइरसले पक्षघात गराएको पुष्टि भएको छ। पोलियो उन्मूलनका लागि राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले भाइरस फेला परेको र निरन्तर संक्रमण र फैलावटको जोखिम उच्च रहेको जिल्लाहरूमा लक्षित खोप अभियान सुरु गरेको छ। पाकिस्तानी स्वास्थ्य अधिकारीहरूले वातावरणमा भाइरसको निरन्तर उपस्थितिप्रति चेतावनी दिइरहेका छन्। जुन महिनादेखि इस्लामाबाद र छिमेकी रावलपिण्डीका पानीका नमुनाहरूमा भाइरसको सकारात्मक परीक्षण भएको र यसले बालबालिकाको स्वास्थ्यमा जोखिम ल्याइरहेको देखाएको उनीहरूको भनाइ छ। प्रान्तीय र जिल्ला टोलीहरूसँग स्पष्ट समन्वय र सञ्चार च्यानलहरू विकास गरेका र उच्च जोखिम भएका जिल्लाहरूसँग व्यापक परामर्शात्मक कार्यशालाहरू गरेका गरी जिल्ला सुधार योजनाहरू तय गर्न सकियोस् भनेर प्रयत्न गरेको प्रधानमन्त्रीको पोलियो उन्मूलनका लागि फोकल पर्सन आयेसा रजा फारूकले बताउनुभयो। उहाँका अनुसार बाँकी रहेका चुनौतीहरू पत्ता लगाउन र कार्यक्रमलाई अगाडि बढाउन आवश्यक रहेको र यसलाई 2025 को मध्यसम्म भाइरस प्रसारण रोक्ने योजना बनाइएको छ। सेप्टेम्बर महिनामा एक राष्ट्रिय पोलियो खोप अभियान सुरु गरिएको थियो र यसले 115 जिल्लाहरूमा लक्षित गर्दै 5 वर्ष मुनिका 33 मिलियन भन्दा बढी बालबालिकालाई खोप लगाउने उद्देश्य राखेको थियो। सेप्टेम्बरको अभियान विशेष अभियान भएको र यसले हाम्रो लक्षित जनसङ्ख्याको 73%लाई लक्षित गर्दा यसमा 2,86,000 पोलियो कार्यकर्ताहरू सहभागी हुने र पहिचान गरेका 115 जिल्लामा हरेक ढोकामा तिनले खोप पुर्याउने फारूकले बताउनुभयो। विशेषज्ञहरूले लक्षित परिवारहरूसम्म पुग्न र सफा वातावरण प्रदान गर्नका लागि यी प्रयासहरू विशेष गरी भाइरस अझै उपस्थित रहेका क्षेत्रमा महत्त्वपूर्ण हुने बताइएको छ। छुटेका बालबालिकालाई समेट्ने गरी पाकिस्तान सरकार र साझेदारहरूले आधारभूत खोप सेवाहरूलाई सुधार गर्नुपर्ने र त्यसपछि कुपोषित बालबालिकाको व्यवस्थापन सुधार, सफा पिउने पानीको आपूर्ति, समुदाय स्तरमा उचित सरसफाई र स्वच्छता सेवा सुनिश्चित गर्न जवाफदेहिता र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय कर्मचारीको कार्यान्वयन सुनिश्चित गर्नुपर्ने पोलियो उन्मूलनका लागि वरिष्ठ प्राविधिक सल्लाहकार मसुद खान जोगोजाईले बताउनुभयो। म्यानमार राइस फेडरेसन एमआरएफ को तथ्याङ्क अनुसार म्यानमारले अप्रिल 2024-25 को पहिलो 5 महिनामा 7,18,281 टन चामल र टुक्रा चामल निर्यात गरेको छ। म्यानमारले निर्यातबाट 353 मिलियन अमेरिकी डलर कमाएको एमआरएफले जनाएको छ। अगस्टमा कुल 2,07,369 टन चामल र टुक्रा चामल निकासीबाट 97 मिलियन डलर राजस्व आर्जन भएको महासंघले जनाएको छ। 5 महिनाको अवधिमा म्यानमारले इन्डोनेसिया, चीन, फिलिपिन्स, नेदरल्यान्ड्स र बेल्जियम लगायत 30 भन्दा बढी देशमा समुद्री र जमिन दुवै मार्गबाट चामल र टुक्रा चामल निकासी गरेको छ। आर्थिक वर्ष 2023-24 मा म्यानमारले 16 लाख टन चामल र टुक्रा चामल निर्यात गरी 84 करोड 50 लाख डलर भन्दा बढी आम्दानी गरेको महासंघले जनाएको छ। भियतनामको उत्तरी क्षेत्रमा आएको सुपर टाइफुन यागी र त्यसपछि आएको बाढी र पहिरोले 226 जनाको ज्यान लिएको छ। अन्य 103 जना बेपत्ता हुँदा 800 बढी घाइते भएको देशको कृषि तथा ग्रामीण विकास मन्त्रालयले जनाएको छ। हिमाली प्रान्तका काओबाङमा 19 जनाको मृत्यु र 36 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा लाओकाई प्रान्तका 19, एनबाई प्रान्तका 22, क्वाङ निह प्रान्तका 9 जना समेत रहेको बताइएको छ। अन्य मृत्यु राजधानी हनोई, हाइफोङ सहर, होआबिन, हाइडुओङ, लाङसन, टुएनक्वाङ, हाजियाङ र लाइचाउ प्रान्तका थिए। मन्त्रालयको डाइक व्यवस्थापन तथा विपद रोकथाम तथा नियन्त्रण विभागका अनुसार शक्तिशाली हावासहितको आँधी यागीले तटीय प्रान्त क्वाङ निह र हाइफोङ सहरका 48,337 घरमा क्षति पुर्याएको छ। रुसी नौसेनाले आफ्नो नियोजित ठूलो मात्रामा महासागर 2024 रणनीतिक अभ्यास सुरु गरेको छ, जुन सेप्टेम्बर 16 सम्म चल्नेछ। देशको रक्षा मन्त्रालयले अभ्यास 2024मा रुसी सशस्त्र सेनाको परिचालन र लडाईँ प्रशिक्षणको सबैभन्दा महत्त्वपूर्ण घटनाहरूमध्ये एक हुने बताएको छ। रक्षा मन्त्रालयका अनुसार अभ्यासमा 400 भन्दा बढी युद्धपोत, पनडुब्बी र सपोर्ट वेसल्स साथै 120 भन्दा बढी नौसेना विमान र 7000 इकाइ हतियार, सैन्य र विशेष हार्डवेयर र 90,000 भन्दा बढी कर्मचारी सहभागी हुनेछन्। अभ्यासहरू प्रशान्त र आकर्षक महासागरहरूका साथै भूमध्य सागर, क्यास्पियन र बाल्टिक सागरहरूमा सञ्चालन गरिनेछ। जोर्डनको स्वतन्त्र निर्वाचन आयोगका अध्यक्ष मुसा मायाताहाले देशको 20औं संसदीय निर्वाचनको प्रारम्भिक नतिजा घोषणा गर्नुभएको छ। स्वतन्त्र निर्वाचन आयोगको आयुक्त मण्डलले स्थानीय निर्वाचन जिल्ला र सामान्य जिल्लाको प्रारम्भिक नतिजालाई अन्तिम नतिजा राजपत्रमा प्रकाशित गर्ने भएकाले स्वीकृत गर्ने निर्णय गरेको छ। गत मंगलबारको निर्वाचनमा 51 लाख योग्य मतदाता मध्ये 16 लाख भन्दा बढीले सहभागिता जनाएकोमा 32.13% मतदाता रहेको बताइएको छ। कोटा प्रणाली मार्फत 18 सहित संसदमा कुल 27 महिला सिट प्राप्त भएको छ, जसले अघिल्लो व्यवस्थापिकाको महिला प्रतिनिधित्वलाई प्रभावकारी रूपमा दोब्बर बनाएको छ। 6 युवा उम्मेद्वारहरू निर्वाचित भएका छन्। 31वटा दलसँग आबद्ध उम्मेद्वारहरूले 104 सिट जितेका छन्। मंगलबारको चुनाव जोर्डनको नयाँ चुनावी कानून अन्तर्गत पहिलो हो। 2022मा पेश गरिएको थियो, जसले सांसदहरूको संख्या 130बाट 138मा बढाएको छ। महिला र युवा उम्मेद्वारहरूको प्रतिनिधित्व बढाउने लक्ष्य राखेको छ। अन्तिम नतिजा आगामी दिनमा राजपत्रमा प्रकाशित हुनेछ। थाइल्याण्डका नयाँ प्रधानमन्त्री प्यातोङट्रान सिनावात्राले संसदमा आफ्नो सरकारको नीतिगत प्राथमिकता जानकारी गराउनु भएको छ। आफ्नो योजना उच्च घर परिवार, ऋण घटाउने र आर्थिक वृद्धि गर्नेमा केन्द्रित रहेको बताउनुभयो। थाई सरकारले एक व्यापक ऋण पुनर्संरचना, विशेष गरी घर र अटो लोनमा जोड दिने योजना बनाएको बताउनुभयो। थाइल्याण्डमा हाल घरेलु ऋण 16 ट्रिलियन भाट, लगभग 474 बिलियन अमेरिकी डलर नागेको र निष्क्रिय कर्जा बढ्दै गएको छ। यही शुक्रबार समापन हुने गरी दुई दिने संसदीय अधिवेशनले पातोङट्रानको प्रशासनको औपचारिक सुरुवात गरिएको थियो। फेउ थाई पार्टीकी नेता तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी 38 वर्षीय पातोङटान अगस्टमा संसदीय मतदानमा विजयी भएपछि थाइल्याण्डको कान्छी र दोस्रो महिला प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजापट्टीको एक विद्यालयमा इजरायली हवाई हमलामा संयुक्त राष्ट्रसङ्घका 6 जना कर्मचारीसहित 18 जनाको मृत्युको निन्दा गर्नुभएको छ। सेप्टेम्बर 11मा नुसैराटमा आश्रयस्थलको रूपमा सेवा गर्ने विद्यालयमा भएको इजरायली हवाई आक्रमणमा बालबालिका, महिला सङ्घका 6 जना कर्मचारीहरूसहित कम्तीमा 18 जनाको मृत्यु भएको थियो। गाजामा नागरिकहरूको लागि प्रभावकारी सुरक्षाको निरन्तर अभाव रहेको बताउनु भएको छ। नागरिक र उनीहरूले भर परेको पूर्वाधारको संरक्षण गरिनुपर्ने र नागरिकको आवश्यक आवश्यकताहरू पूरा गरिनुपर्ने बताउनुभयो। द्वन्द्वका सबै पक्षहरूको सधैँ अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्ने दायित्व हुने उहाँको भनाइ छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रममा जानकारी चीन र साउदी अरेबियाको। चिनिया प्रधानमन्त्री ली छ्याङले गत बुधबार साउदी अरेबियाको राजधानी रियादमा द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन चीन र साउदी अरेबियासँग मिलेर काम गर्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री लीले साउदी अरेबियाका युवराज र प्रधानमन्त्री मोहम्मद बिन सलमान अल साउदसँग वार्ता गर्नुका साथै चीन साउदी उच्चस्तरीय संयुक्त समितिको चौथो बैठकको सह अध्यक्षता समेत गर्नुभएको थियो। वार्ताका क्रममा लीले पहिलो पटक साउदी राजा सलमान बिन अब्दुलाजिज अल साउदलाई चिनिया राष्ट्रपति सी जिनपिङले पठाउनु भएको सन्देश पनि दिनुभएको थियो। उहाँले आफ्ना नेताहरूको रणनीतिक निर्देशनमा चीन र साउदी अरेबियाले आपसी सम्मान, आपसी विश्वास, पारस्परिक लाभ र आपसी सिकाइ र समझदारी कायम राख्दै द्विपक्षीय सम्बन्ध व्यापक र द्रुत र गहिरो रूपमा विकास भएको बताउनुभयो। चीन र साउदी अरेबियासँग एकअर्कालाई दृढताका साथ सहयोग गर्न र आपसी उपलब्धि हासिल गर्न एकअर्काको विकासलाई महत्त्वपूर्ण अवसरका रूपमा दृढताका साथ लिने र द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने उद्देश्यका साथ उच्चस्तरीय चिनिया साउदी संयुक्त समितिको भूमिकालाई अझ बलियो बनाउन इच्छुक रहेको र दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुग्ने र दुई देशका जनताको हितमा निरन्तर सुधार भइरहेको प्रधानमन्त्री लीले बताउनुभयो। चीन साउदी अरेबियासँग मिलेर काम गर्न र विकासको बाटोमा अगाडि बढ्न इच्छुक रहेको प्रधानमन्त्री लीको भनाइ थियो। उहाँले दुवै पक्षलाई द्विपक्षीय व्यापारलाई थप विस्तार गर्न, तेल र ग्यास, पेट्रोकेमिकल र पूर्वाधार जस्ता परम्परागत क्षेत्रहरूमा सहयोगलाई गहिरो बनाउन, नयाँ ऊर्जा, सूचना र सञ्चार र डिजिटल अर्थतन्त्र जस्ता उदीयमान क्षेत्रहरूमा सहकार्य खोज्न आह्वान गर्नुभयो। एक अर्काका देशहरूमा लगानी गर्न र विश्वव्यापी औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्न सँगै काम गर्न पनि प्रधानमन्त्री लीले आह्वान गर्नुभयो। उहाँले सन् 2025मा चीन साउदी अरब संस्कृति वर्ष सफलतापूर्वक आयोजना गर्न, जनताबीचको आदान प्रदानमा सहयोगलाई अगाडि बढाउन र दुई देशका जनताबीचको आपसी समझदारी र मित्रतालाई निरन्तर अभिवृद्धि गर्न दुवै पक्षलाई आह्वान गर्नुभयो। चीनले साउदी अरेबियासँग बहुपक्षीय समन्वय, एसियाली राष्ट्रहरूबीच एकता र सहयोग बढाउन र विश्वव्यापी शासनलाई अझ न्यायपूर्ण र उचित दिशामा प्रवर्धन गर्न तयार रहेको बताउनुभयो। साउदी युवराज मोहम्मद बिन सलमानले साउदी अरेबियाले चीनसँगको उच्चस्तरीय आदान प्रदानलाई अझ सुदृढ गर्न, उच्चस्तरीय साउदी चिनिया संयुक्त समितिको संयन्त्रलाई पूर्ण रूपमा उपयोग गर्न र ऊर्जा, लगानी र जनता जस्ता क्षेत्रमा सहयोग अभिवृद्धि गर्न र मानिसहरूबीचको आदान प्रदान गर्न तत्पर रहेको बताउनुभयो। साउदी अरेबिया र चीनले अन्य राष्ट्रको सार्वभौम सत्ताको सम्मान गर्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तलाई पालना गर्ने उहाँको भनाइ थियो। साउदी अरेबियाले प्यालेस्टिन मुद्दामा चीनको न्यायपूर्ण अडानको उच्च प्रशंसा गर्ने जनाउँदै उहाँले अन्तर्राष्ट्रिय बहुपक्षीय मामिलामा चीनसँग नजिकबाट सहकार्य गर्न तयार रहेको सलमानले बताउनुभयो। बैठकपछि दुवै पक्षले उच्चस्तरीय साउदी चीन संयुक्त समितिको चौथो बैठकको कार्यविवरणमा हस्ताक्षर गरेका थिए। वार्ता हुनुअघि प्रधानमन्त्री ली र साउदी युवराजद्वारा आयोजित स्वागत समारोहमा पनि सहभागी हुनुभएको थियो। भ्रमणका क्रममा दुवै पक्षले मौसम र विज्ञान र अन्य क्षेत्रमा द्विपक्षीय सहयोग सम्बन्धी धेरै दस्तावेजहरूमा हस्ताक्षर गरेका छन्। साउदी अरेबियाको भ्रमणको समापन गर्दै प्रधानमन्त्री ली मध्यपूर्वको 4 दिने भ्रमणको दोस्रो र अन्तिम चरणको संयुक्त अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि गत बुधबार आबुधाबी प्रस्थान गर्नुभएको थियो। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। यही आगामी 5 नोभेम्बरमा अमेरिकाको 47औं राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा आम्ने सामने रहनुभएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र हालकी उपराष्ट्रपति कमला ह्यारिसबीच चिरपरिचित प्रेसिडेन्टल डिबेट भएको छ। यो बहस अमेरिकामा मतदानलाई असर पार्ने मुख्य बिन्दुको रूपमा पनि हेर्ने गरिन्छ, जहाँ हरेक उम्मेद्वारले देश विकासका लागि भावी योजनासँगै किन आफू अर्को उम्मेद्वार भन्दा राम्रो छु र आफूलाई किन भोट हाल्ने जस्ता जरुरी कुराहरू प्रस्तुत गर्ने गर्दछन्। यो बहस निकै रोचक हुने गर्दछ। यो पटक पनि ह्यारिस र ट्रम्प बीचको यो बहस निकै रोचक रह्यो, जुन आरोपै आरोपमा जेलियो पनि। आजको विश्व विशेषमा यही विषयको विस्तृत जानकारी। यही आगामी नोभेम्बर 5मा अमेरिकाको 47औं राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। नयाँ राष्ट्रपतिको प्रतिस्पर्धामा आरोपै आरोपले घेरिएका 45औं राष्ट्रपति डोनाल्ड ट्रम्प र हालकी उपराष्ट्रपति कमला ह्यारिस आम्ने सामने रहनु भएको छ। अमेरिकाको राष्ट्रपति चुनावमा आम्ने सामने रहनुभएका प्रतिद्वन्द्वीबीच आफू किन राष्ट्रपति चुनिनु जरुरी छ र अर्का उम्मेद्वारभन्दा आफू किन लायकको छु भन्ने कुरामा वाद विवाद हुने गर्छ, जसलाई प्रेसिडेन्टल डिबेट भनिन्छ। यो वाद विवादमा प्रस्तुत भएका उम्मेद्वारका विचार, तर्क र भावी योजनाले मतदातालाई आउँदै गरेको चुनावमा कसलाई चुन्ने भन्ने विषयमा निकै जरुरी हुने मानिन्छ र विगतमा यसले चुनावमा असर पनि पारेको छ। यो पटक पनि यो वाद विवादले चुनावमा परिवर्तन ल्याउने आंकलन गरिएको छ। डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच 90 मिनेट वाद विवाद भएको थियो। राष्ट्रपति पदका उम्मेद्वारले अमेरिकी अर्थतन्त्रबाट बहस सुरु गरेका थिए।
पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य देशहरूमाथि कर लगाउने कुरामा जोड दिँदा उपराष्ट्रपति ह्यारिसले लघु उद्यमको विकासको विषयमा जोड दिनुभएको थियो। गर्भपतनका अधिकारका विषयमा ट्रम्पले यस मुद्दालाई पुनः राज्यहरूसम्म ल्याउन सहयोग गरेको बताउँदा ह्यारिसले गर्भपतन सम्बन्धी प्रतिबन्धहरूले महिलाको महत्त्वपूर्ण स्याहारको विषयलाई नकार्ने र डोनाल्ड ट्रम्प, उहाँले छानेका केही अदालतका न्यायाधीश र सरकारसँग महिलाले आफ्नो शरीरसँग यो गर भन्ने अधिकार नरहेको बताउनु भएको थियो। ट्रम्पले बारम्बार आप्रवासन सङ्कटको कुरा उठाइरहँदा ह्यारिसले दर्शकहरूलाई पूर्व राष्ट्रपतिहरूमाथि अदालतमा चलिरहेको कैयौँ मुद्दाबारेको कुरा गर्नुभएको थियो। नीतिगत विषयमा बहस अगाडि बढेको केही बेरमै बहस पनि राजनैतिक विगतमा हुँदै व्यक्तिगत आरोप प्रत्यारोपमा मोडिँदा पूर्व राष्ट्रपति ट्रम्प आक्रोशित देखिनु भएको थियो। यो बहसमा दुवै उम्मेदवारले एकअर्कालाई झुटो साबित गर्न खोजे झैँ झुट बोल्ने व्यक्तिको संज्ञा दिएका थिए। उहाँहरूबीच भएको बहस आरोप नै आरोपमा जेलिएको थियो। आफ्ना विपक्षीको खुलेरै विरोध गर्ने ट्रम्पले यसपटक पनि कमला ह्यारिससँगै वर्तमान राष्ट्रपति जो बाइडनलाई समेत आरोप लगाएपछि ह्यारिसले बहसको बीचमै ट्रम्पलाई उहाँको प्रतिस्पर्धा जो बाइडनसँग नभई आफूसँग रहेको बताउनु भएको थियो। ट्रम्पले आफ्नो चुनावी र्यालीमा विन्डमिलले क्यान्सर हुने जस्ता मणघडन्ते कुराहरू बोल्ने गरेकोले उहाँका समर्थकहरूले र्याली छाड्ने गरेको र उहाँले जनताको बारेमा नसोच्ने र जनतालाई अगाडि नराख्ने तर्क कमलाले दिनुभएको थियो। यता ट्रम्पले त्यसको जवाफमा कमलाको र्यालीमा मानिसहरू नआउने र आएका मानिसहरूलाई पनि पैसा तिरेर बोलाइएको बताउनु भएको थियो। ट्रम्पले अमेरिकालाई फेरि महान बनाउने तर्क दिँदै कमला ह्यारिसले देश बिगारेको तर्क राख्नु भएको थियो। यदि कमला ह्यारिस राष्ट्रपति बने अमेरिकासँग सफल हुने मौका नरहेको बताउनु हुँदै अझै यो कुरामा जोड दिँदै उहाँले सफल हुने मौका मात्र नरहने, अझै अमेरिका स्टेरोइडमा रहेको भेनेजुएला हुने तर्क दिनुभएको थियो। ट्रम्पले बाइडेन प्रशासनको अफगानिस्तानबाट बाहिरिने निर्णयको पनि खण्डन गर्नुभएको थियो। उहाँले ह्यारिस इतिहासकै सबैभन्दा खराब उपराष्ट्रपति भएको भन्दै युक्रेनमा रुसी अतिक्रमण हुनुअघि वार्ता गर्न गएको तर युद्ध रोक्न असफल भएको आरोप लगाउनु भएको थियो। ट्रम्पले आफू राष्ट्रपति भएको भए र ह्यारिस दुई राज्यको समाधान र युद्ध अन्त्य गर्न आह्वान गरेको भए इजरायल र प्यालेस्टिन बीच युद्ध नै नहुने पनि बताउनु भएको थियो। ह्यारिसले प्रेसिडेन्टल डिबेटमा सबै अमेरिकीहरूबारे आफूले विशेष ध्यान दिने र ट्रम्पले धनीहरूलाई मात्र हेरिरहेको आरोप लगाउनु भएको थियो। अमेरिकी संसद भवनमा भएको 6 जनवरीको दङ्गाका बारेमा चर्चा हुँदा ट्रम्पले यसबारे आत्मालोचना गर्न अस्वीकार गर्नुभएको थियो भने ह्यारिसले उक्त दिनको अव्यवस्थालाई सम्झँदै अमेरिकालाई पाना पल्टाउन आग्रह गर्नुभएको थियो। ट्रम्पले आप्रवाससँग जोड्दै अमेरिकामा आएका आप्रवासीले ओहायो र स्प्रिङफिल्ड जस्ता ठाउँमा कुकुर र बिरालोको मासु खाने गरेको कथा जोड्दा कार्यक्रम चलाइरहेका प्रस्तोताले यो गलत भएको र यस्तो घटना ट्रम्पले भनेको ठाउँमा नभएको जानकारी उनीहरूले पाएको बताएका थिए। ह्यारिसले विदेश नीतिका विषयमा विश्व नेताहरूले ट्रम्पलाई हास्यपात्र बनाएको र ट्रम्पले तानाशाहीहरूलाई मात्र प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको थियो। कोरोना कालबाट ट्रम्पले अस्तव्यस्त बनाएको अमेरिकालाई आफूहरूले बनाएको ह्यारिसको तर्क थियो। ट्रम्पले कोरोना कालमा राज्य व्यवस्था बर्बाद पारेको, उच्च तहका सैनिक बर्खास्त गरेको, कतिपय हिंसा र भिडन्तबारे गलत नीति लिएको भन्दै ह्यारिसले फेरि त्यही व्यक्ति नै राष्ट्रपति किन चाहियो भन्ने तर्क पेश गर्नुभएको थियो। ह्यारिसले ट्रम्पबाट हङ्गेरीका कट्टरपन्थी शासक भिक्टोर ओर्बान, रुसका भ्लादिमिर पुटिन जस्ता अधिनायकहरूसँग भोज खाँदै बसेको आरोप लगाउँदा ट्रम्पले ह्यारिस कमजोर भएको भनी प्रतिवाद गर्नुभएको थियो। ह्यारिस केवल बाइडेनका योजनालाई कपी पेस्ट गर्दै अगाडि बढेको आरोप समेत ट्रम्पले लगाउनु भएको थियो। बहस सञ्चालकले ट्रम्पलाई उहाँसँग स्वास्थ्य सेवाको योजना छ कि छैन भन्ने प्रश्न गर्दा ट्रम्पले योजनाहरूको परिकल्पना रहेको बताउनु भएको थियो। ट्रम्पलाई सन् 2020मा भएको हारको विषयमा प्रश्न गर्दा उहाँले जो बाइडेनसँग भएको सो हारलाई स्वीकार गर्न चाहनु भएन। यता ह्यारिसले 81 मिलियन नागरिकले उहाँलाई अस्वीकार गरेको तर्क दिनुभएको थियो। ट्रम्प र ह्यारिसबीच भएको बहसमा धेरैले ह्यारिस विजयी भएको भनेर मूल्याङ्कन गरेका छन्, तर राष्ट्रपति निर्वाचनमा हुने विजयी उम्मेद्वारको टुङ्गो भने नोभेम्बर 5 तारिकमा लाग्नेछ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। चीन र स्पेनले स्वच्छ ऊर्जा र सीमापार ई कमर्स जस्ता उदीयमान उद्योगहरूमा सहयोग विस्तार गर्न ध्यान केन्द्रित गर्दै द्विपक्षीय आर्थिक र व्यापारिक सहयोगलाई अझ गहिरो बनाउन तयार रहेको चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले गत बिहिबार जनाउनु भएको छ।
नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता हे योङ कियानले सम्बन्धलाई सुदृढ गर्न र आर्थिक साझेदारीलाई सुदृढ गर्न मन्त्रालयले स्पेनी अधिकारीहरूसँग मिलेर काम गर्ने बताउनु भएको हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भर्खरै चीनको व्यापार प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ र मन्त्री वाङ वेन्टाओले चीन स्पेन व्यापार सल्लाहकार परिषदको दोस्रो बैठकमा भाषण समेत दिनुभएको थियो। सो बैठकमा दुवै देशका 60 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकको क्रममा दुवै देशका व्यापार नेतृत्वकर्ता र नेताहरूले चीन र स्पेनका तर्फबाट परम्परागत क्षेत्रहरूमा सहयोग सुदृढ गर्ने मात्र नभई स्वच्छ ऊर्जा, सीमापार ई-कमर्स, बिग डाटा र न्यून उचाइको अर्थतन्त्र जस्ता उदयमान उद्योगहरूमा अवसरहरू खोज्ने प्रतिबद्धता व्यक्त गर्दै संयुक्त रूपमा अन्य बजारमा पनि विस्तार गर्ने कुरामा सहमति जनाएको प्रवक्ता हेले बताउनुभयो। प्रवक्ता हेले अर्को चरणमा दुई देशका व्यवसायहरू बीचको आदान प्रदानको लागि थप नियमित र व्यावहारिक प्लेटफर्महरू प्रदान गर्ने बताउनुभयो। सेप्टेम्बर 8मा सुरु भएको स्पेनका प्रधानमन्त्री सान्चेजको 4 दिने भ्रमण उहाँले सकेर उहाँ स्वदेश फिर्ता हुनुभएको छ। न्युजिल्यान्डको खाद्यान्नको मूल्य अगस्त 2024 सम्मको 12 महिनामा 0.4%ले बढेको छ, जुन 12 महिनामा जुलाई 2024मा 0.6%ले वृद्धि भएको तथ्याङ्क विभाग स्टार्टस एनजेडले जनाएको छ। खाद्यान्नको मूल्यमा वार्षिक वृद्धि रेस्टुरेन्टको खाना र तयारी खाना र किराना खानाको उच्च मूल्य रहेको छ, जुन क्रमशः 3.6% र 2.4% बढेको थियो। यसले लन्च र ब्रन्च, ह्यामबर्गर र टेकअवे कफीको उच्च मूल्यका कारण रेस्टुरेन्टका खाना र खानाका लागि तयार खानाको मूल्य वृद्धि भएको उल्लेख गरेको छ। जैतुनको तेल, चकलेट ब्लक र बटरको मूल्य बढी भएकोले किराना खाद्यान्नको मूल्य बढेको हो। 250 ग्राम चकलेट ब्लकको औसत मूल्य एक वर्ष अघिको तुलनामा 20%ले बढेको हो। खाद्यान्नको मूल्यमा समग्र वृद्धि भए पनि फलफुल र तरकारी समूहमा घटेको मूल्यले खाद्यान्नको मूल्यमा सबैभन्दा ठूलो योगदान पुर्याएको थियो, जुन 12 महिनामा अगस्त 2024 सम्ममा 12.2%ले घटेको थियो। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकमा फेरि पनि स्वागत छ। भने कार्यक्रममा पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त पामिर पठार भूमिमा तारा पहाड नामक यो रोचक सामग्री।
चीनको सबैभन्दा पश्चिमी भागमा अवस्थित पामिर पठार भूमिलाई एसिया महाद्वीपको छानो मानिन्छ। यसको औसत उचाइ समुद्र सतहदेखि 5000 मिटरभन्दा बढी छ र यहाँको तापक्रम -50 डिग्री सेल्सियससम्म झर्ने गर्दछ। यो पठार भूमिमा लगभग 24 खर्ब टन पानी रहेको छ, जुन हिमनदीको रूपमा हिमाली टुप्पाहरूमा जमेको छ। यो पामिर पठार भूमि परम्परागत अर्थमा भनिने पठार भूमि होइन, न त यो एउटा विशाल प्लेटफर्म नै हो। यो त हिम चुचुराहरू र नदी उपत्यकाहरूको सङ्ग्रह हो। ती चुचुराहरूमध्ये सबैभन्दा प्रसिद्ध चुचुरो यस पठार भूमिको दक्षिण पूर्वमा पर्दछ। मुस्टागाटा पहाडको टुप्पोको आकार उल्टो, किनकि विश्वमा सबैभन्दा अग्लो स्किङ पहाडको रूपमा यसको पश्चिमी मार्ग लामो छ र बाक्लो हिउँले ढाक्ने गर्छ। शिखरमा पुगेपछि मानिसहरूले स्की गर्दै सिधै पहाडको फेदसम्म झर्न सक्छन्। यस क्रममा अतुलनीय रोमाञ्च र रमाइलो अनुभव गर्न पाउँछन्।
यी सामग्री र खबरहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विशेष गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।